गीत पनि आफैमा एउटा सिर्जना हो। लेख्य अवस्थामा रहँदा यो कविताको रूपमा हुन्छ। जब त्यसलाई गाउन थालिन्छ गीत हुन्छ। गीत हुनको लागि त्यसमा शब्द पनि चाहियो अनि सङ्गीत चाहियो, स्वर पनि चाहियो। तीन चिजहरू एकैचोटि मिलेर त्यो गीत हुन्छ र त्यसले दिने भाव जुन हुन्छ त्यो भाव एकदमै फरक हुन्छ। त्यसैले गीतको लोकप्रियता आफ्नै ठाउँमा छ, गीतका श्रोता आफ्नै छन्। साहित्यको सबैभन्दा लोकप्रिय विधा भनेकै गीत हो। जब त्यो गाइन्छ, मानिसले सबभन्दा पहिला गीत गाए, गुनगुनाए अनि अरू अरू विधामा विकास हुँदै हुँदै आइपुग्यो। गीतको लोकप्रियता संसारका जुनसुकै भाषामा, जुनसुकै जातिमा र जुनसुकै व्यक्तिमा उत्तिकै छ। सानो बालक पनि गीत गाएपछि फकिन्छ भने पशु पन्छीहरू, बोट बिरुवाहरू पनि गीतसँग रमाउँछ भन्दछन्। मान्छे त त्यसबाट टाढा हुने कुरै भएन। हाम्रो जीवनसँग गीतको घनिष्ठता कति छ, हामी गीतसँग कति नजिक छौँ भन्ने कुरा त्यो गीतले बोकेको भावले हामीलाई पार्ने प्रभाव महत्त्वपूर्ण हुन्छ। हामी गीतको बारेमा कुरा गरिरहँदाखेरि अघिल्लो अङ्कमा हामीले एउटा गीत बजाएका थियौँ। नारायण गोपालको स्वरमा बजेको थियो त्यो गीत र भूपी शेरचनले लेखेको थियो त्यो गीत। आज हामी त्यस्तै एउटा अर्को गीत लिएर आएका छौँ। यो गीत ईश्वर बल्लभले लेख्नुभएको र यसलाई स्वर र सङ्गीत दिनुभएको छ अमर गुरुङले। यी दुवै स्रष्टाहरू अब यस संसारमा उपस्थित हुनुहुन्न, ईश्वर बल्लभ पनि अमर गुरुङ पनि। तर उहाँहरूको कला, उहाँहरूको सिर्जना अमर छ। आज पनि छ, हिजो पनि थियो, भोलि पनि छ, सदाकाल रहन्छ यो। ईश्वर बल्लभ नेपाली कविताको क्षेत्रमा एउटा विशिष्ट व्यक्तित्वको रूपमा परिचित नाम। नेपाली साहित्यमा काव्यका क्षेत्रमा सुरु भएको पहिलो काव्यिक आन्दोलन तेस्रो आयामका तीनजना मध्ये एकजना ईश्वर बल्लभ। ईश्वर बल्लभका कविताहरूको चर्चा धेरै अघि नै लीलाबोध कार्यक्रमभित्र मैले गरिसकेको छु। ईश्वर बल्लभका कविता, निबन्ध, गीतहरू सबै चर्चित छन्, स्थापित छन्। बहुआयामिक प्रतिभा थियो ईश्वर बल्लभमा। ईश्वर बल्लभले लेखेका धेरै गीतहरू रेकर्डेड छन्, बजिरहेका छन्, बज्छन्। आज त्यस्तै एउटा गीतको हामी यहाँ चर्चा गर्छौँ, जुन गीतमा बोध र चेतका आधारमा हामी त्यसमा केही लीलाका सङ्केतहरू भेट्छौँ। यसलाई अमर गुरुङले स्वर दिनुभएको छ र सङ्गीत पनि दिनुभएको छ। यो जिन्दगीको के कुरा, यो सपना हो र के कुरा, तिम्रो रूपको पनि के कुरा, मेरो गीतको पनि के कुरा, कस्तो हो यो वेदना, गीत हो कि संवेदना, जे भयो जेसुकै भयो, कुन पिर हो यो साधना, के भयो यो जिन्दगी, कहाँ बाँच्छ यो जिन्दगी, भन्न खोज्छु म के भनौँ यो तिम्रो जिन्दगी। यसै हेर्दाखेरि यी शब्दहरूमा हामी अर्थहरू खोज्न थाल्यौँ भने हामी अल्मलिन्छौँ यसमा। ईश्वर बल्लभका कविताहरू, आयाममा लेखिएका कविताहरू त यसै पनि दुर्बोध्य लाग्दछ, धेरै कठिन हुन्छ ती कविताहरू बुझ्न। तर बुझिसकेपछि ती कविताको मूल्य बेग्लै छ, तिनबाट पाउने अनुभव र अनुभूतिहरू पनि बेग्लै छ। तर गीतमा पनि ईश्वर बल्लभले जीवनलाई र दर्शनलाई एकदम नजिकबाट हेर्न खोजेको हुन्छ। यो गीतको पनि हामीले जब यसका शब्दहरू पढ्छौँ, यसमा हामी जीवन खोज्न थाल्यो भने एकछिन अल्मलिन्छौँ। दोहोऱ्याएर म पढ्छु यसका शब्दहरू। यो जिन्दगीको के कुरा, यो सपना हो र के कुरा, तिम्रो रूप पनि के कुरा, मेरो गीतको पनि के कुरा, कस्तो हो यो वेदना, गीत हो कि संवेदना, जे भयो जेसुकै भयो, कुन पिर हो यो साधना, के भयो यो जिन्दगी, कहाँ बाँच्छ यो जिन्दगी, भन्न खोज्छु म के कुरा, यो तिम्रो मेरो जिन्दगी। यस्ता शब्दहरूलाई स्वर दिन र सङ्गीत दिन अमर गुरुङ जस्तै मान्छेहरू चाहिन्छ। नेपाली गीतका क्षेत्रमा, सङ्गीतका क्षेत्रमा अप्ठ्यारा गीतहरूलाई सङ्गीत दिन, स्वर दिन अमर गुरुङको भूमिका एकदमै महत्त्वपूर्ण छ। नेपाली सङ्गीत सम्राट भनेर अमर गुरुङलाई त्यसै भनेको होइन। अमर गुरुङका स्वरमा गाइएका धेरै गीतहरू यस्तै गम्भीर प्रकृतिका र यस्तै शान्त प्रकारका छन्। यो शब्दलाई पनि अमर गुरुङले छानेको, ईश्वर बल्लभले लेखे पनि अर्थ खोज्नेहरू, भाव खोज्नेहरू, यसमा विभिन्न चिजका संवेदना खोज्नेहरूले यसमा आफ्ना आफ्ना प्रकारले अनेक प्रकारका कुराहरू भेट्न सक्छन्। तर यो जम्मै कविता जस्तो अहिले मैले जुन पढेँ त्यस प्रकारले हेऱ्यो भने यहाँ काहीँ पनि हामी केही पनि भेट्दैनौँ। केही पनि नभेट्ने चिज कसरी कविता भयो, केही पनि नभेट्ने चिज कसरी गीत भयो, त्यसमा सङ्गीत कसरी भरियो, यो फेरि अर्कै प्रश्न। तर यो गीत पुरै प्रश्नै प्रश्न छ, यसमा उत्तर काहीँ पनि छैन। हामी धेरैजसो कुरा उत्तरहरू खोज्छौँ, हरेक कुराको हामीलाई उत्तर चाहिन्छ। उत्तर भनेको समाधान हो। सङ्घर्षसँग सङ्घर्ष गर्न नसक्ने, समस्यासँग जुझ्न नसक्ने, कसैले तयार गरिदिएका उत्तरहरू बोकेर, कसैले तयार गरिदिएका साधन र स्रोतहरू उपयोग गरेर बाँच्न धेरै सजिलो हुन्छ। त्यसरी बाँच्ने अभ्यास गरिरहेका हुन्छौँ हामी, त्यसरी बाँच्ने बानी पनि परिसकेको छ। त्यस प्रकारले अघि बढ्ने क्रममा जब कुनै समस्याहरू आउँछन्, जब कुनै प्रश्नहरू आउँछन्, जब हिँड्दा हिँड्दै बाटामा दुईटा जब जाँदा जाँदै चोकमा दुईटा बाटा दुईतिर छुट्टिन्छन्, कता जाने भन्ने निर्णय गर्न सकिँदैन। त्यस्तो अन्यलको अवस्थामा जब मान्छे पुग्छ त्यसपछि उसँग जिज्ञासाहरू हुन्छन्, प्रश्नहरू हुन्छन्। कसैलाई पर्खेर मान्छे त्यहीँ बसिरहन्छ, कोही मान्छे यहाँ आइपुग्छ, त्यसलाई म सोधौँला मैले जानुपर्ने बाटो कुन हो। यसरी अर्कैलाई सोधेर अर्कैका उत्तरहरू बोकेर हामी जिन्दगीमा हिँडिरहेका हुन्छौँ। अर्काका उत्तरहरू बोकेर हिँडिरहेका हामीले खोजेको ठाउँमा कसरी पुग्छौँ, कहिले पुग्छौँ, कहिल्यै पुग्दैनौँ। आजसम्म नपुगेको पनि त्यसै कारणले हो। आफूभित्र उठेका प्रश्नहरूलाई आफैले उत्तर दिन सकेको भए यस प्रकारका अन्यलपूर्ण जीवन हामीले बाँचिरहेका हुने थिएनौँ। धेरै पहिले धेरै समाधानहरूमा हामी पुग्ने थियौँ। तर जिन्दगीमा प्रश्नहरू मात्रै छन्, थोरै उत्तरहरू छन्, धेरै प्रश्नहरू छन्। प्रश्नले जेलिएर हामी सधैँ छटपटाइरहेका हुन्छौँ। यो गीतमा पनि ईश्वर बल्लभले प्रश्नै प्रश्न गर्नुभएको छ। यो जिन्दगीको के कुरा, यो सपना हो र के कुरा, तिम्रो रूपको पनि के कुरा, मेरो गीतको पनि के कुरा, के हो जिन्दगी, के हो र? यो सपना जस्तो छ, जिन्दगी के अर्थ छैन, सपनाको पनि केही अर्थ छैन। हामीले कुनै सपना देख्छौँ, जब बिहान बिउजन्छौँ रातभरि देखेको सपनाको बिहान हामीसँग कुनै अर्थ हुँदैन। बिउजिसक्दा हामी त्यो सपना बोकेर पनि हिँड्दैनौँ। सपनामा यो यो भयो भनेर बसेर रुन पनि थाल्दैनौँ, हाँस्दा पनि हाँस्दैनौँ। सपनाले हाम्रा जिन्दगीका समस्याहरू समाधान गरे भनेर हामीले हाम्रा योजनाहरूलाई स्थगित पनि गर्दैनौँ। जहिले पनि जीवनमा हामी देख्न चाहिँ सपना देख्छौँ, आफ्नै जीवनमाथि हामी प्रश्न गर्छौँ। हामीले बाँची आएको युग, बाँचिरहेको समय, बाँचेका समस्याहरू, यिनै कुरामा लटपटिँदै अघि बढिरहँदा हामीलाई छिन छिनमा आफ्नै जिन्दगीमाथि प्रश्न उठ्छ। सपनाहरू भइरहन्छन्, रूपका कुरा गर्छौँ, रूपमा लट्ठिएका हुन्छौँ हामी, तर त्यो रूपको पनि के अर्थ छ? जिन्दगी के अर्थ छैन भने रूपको के अर्थ छ? हामीले गाइरहेका गीतहरूको के अर्थ छ? जिन्दगी के हो? जबसम्म हामी जिन्दगी बुझ्दैनौँ तबसम्म हामी सपना बुझ्दैनौँ, हाम्रा रूपहरू बुझ्दैनौँ, हाम्रा गीतहरू बुझ्दैनौँ। सबको उत्तर जिन्दगीसँग छ, तर जिन्दगी आफै एउटा ठुलो प्रश्न भएपछि यी अरूका उत्तरहरू हामी कहाँ भेट्न सक्छौँ? वेदना के हो, संवेदना के हो? कहिले वेदना भन्छौँ, कहिले संवेदना भन्छौँ। हाम्रो निम्ति यी दुवै चिजहरू के हुन्, कसरी हुन्? तर प्रत्येक मान्छेले जति बेला पनि वेदना व्यक्त गरिरहेको हुन्छ, उसको वेदना देखेर अर्को छेउमा आएर संवेदना दिइरहेको हुन्छ, उसको संवेदना अनुभूत गरिरहेको हुन्छ। एउटाको वेदना अर्कोले अनुभूत गर्छ, त्यो वेदनामाथि अर्को एउटा संवेदना। तर ती दुवैको के अर्थ छ? वेदनाको आफैमा के अर्थ छ? त्यो वेदना भएको मान्छेलाई एकछिनको लागि कसैले संवेदना व्यक्त गर्छ, त्यसको के अर्थ छ? अर्थ के छ? जेसुकै भए पनि, जस्तोसुकै भए पनि, जति नै पिर भए पनि, पिरलाई रोक्ने जुन जतिसुकै साधना हामीले गरे तापनि अर्थ के छ त्यसको? यी प्रश्नहरू, यिनै प्रश्नहरू हाम्रा जिन्दगीसँग सधैँ टाढा भएर आएका हुन्छन्। कवि गीतकार भन्छन्, के भयो यो जिन्दगी, कहाँ बाँच्छ यो जिन्दगी, भन्न खोज्छु म के कुरा, भन्न खोज्छु म के भनौँ, यो तिम्रो मेरो जिन्दगी। के भन्नु? हामीले बाँचिरहेको जिन्दगी, तिम्रो जिन्दगी, मेरो जिन्दगी, म के भनौँ? यो बाँचिरहेको छ, तर कहाँ बाँचेको छ, कसरी बाँचेको छ, यो के भएको छ, हामीले के सोचेका थियौँ, जिन्दगीबारे हाम्रो धारणा के थियो, सोच के थियो, के भइरहेको छ? जीवनका बारेमा हामीले कस्ता कस्ता सपनाहरू देख्छौँ, कस्ता कस्ता योजनाहरू बनाउँछौँ। तर आज यो संसारमा कुनै पनि व्यक्ति, कुनै पनि समाज, कुनै पनि राज्य, कसैले पनि बनाएका योजनाहरू, देखेका सपनाहरू पुरा भएका छन्। सम्पूर्णताले सबै समस्याको समाधान हुन्छ भन्ने एउटा गरिब मान्छेले सोच्दछ। अज्ञानीले धेरै पढे लेखे मान्छे, ज्ञानी मान्छेलाई कुनै समस्या हुँदैन भन्ने सोच्दछ। तर यो संसारमा ज्ञानीहरू, सर्वज्ञहरू जसलाई भनिएको हुन्छ, तिनले पनि आफूलाई असन्तुष्ट पाएका हुन्छन्, अपूर्ण पाएका हुन्छन् र अन्यलमा हुन्छन् आफ्नै जिन्दगीसँग। यत्रो वर्ष बाँच्यो, यत्रो वर्ष हेऱ्यो, देख्यो, जिन्दगी के हो? जिन्दगीको वरिपरि जिन्दगीकै प्रश्न बोकेर लटपटिरहेको हुन्छ। बालककालबाट वृद्ध हुन्जेलसम्म यत्रो लामो जिन्दगी मान्छेले बुझ्छ, तर उसँग जिन्दगीको अर्थ छैन, जिन्दगीको उपयोगिता छैन। जिन्दगी उसले बाँचे भन्छ, बाँचेको उपलब्धि के भयो ऊ त्यसको उत्तर दिन सक्दैन। र के बाँचो, कहिलेसम्म बाँचो, कहाँसम्म बाँचो, बाँच्नुको अर्थ के हो? यसैमा एउटा अन्यल भएर ऊ सारा जिन्दगी बिताइरहेको हुन्छ। यो जिन्दगी आफैमा एउटा ठुलो प्रश्न हो। हामी सधैँ बाँचिरहेका छौँ, बोकेर हिँडेका छौँ जिन्दगीलाई आफूसँग, कि त जिन्दगीमाथि चढेर हिँडेका छौँ, कहीँ कहीँ पुगेका छैनौँ, कहीँ थन्क्याएका छैनौँ। आफैसँग छ, आफ्नै छाया जस्तो, आफ्नै अनुहार जस्तो प्रश्नवाचक भएर बसेको छ, प्रश्न छ। र त्यसैको उत्तर खोज्ने क्रममा मानिसले यत्रो लामो यात्रा गरिसक्यो, यत्रो लामो सभ्यता अगाडि बढाइसक्यो, तर प्रश्नमाथि प्रश्न छ। आज मान्छेले यत्रो विकास गर्यो, अन्तरिक्ष चारिसक्यो, विज्ञानका भौतिकीका यत्रा उन्नतिका तथ्याङ्कहरू बोकेर आएको छ, औषधि विज्ञानका यत्रा धेरै कुराहरू छन्, मानिसले आफ्ना शरीरका शरीर विज्ञानमा त्यत्रो प्रगति गरेको छ। सारा राजनीति, समाजशास्त्र, मनोविज्ञान, हजारौं हजारौं दर्शनका ठेलीहरू, सिद्धान्तका ठेलीहरू स्थापित गरेको छ। तर एउटा सानो एक कोषीय जीवले, एउटा सानो कीटाणुले आज सारा विश्वलाई आक्रान्त बनाएको छ। के हो यो कोरोना? एउटा प्रश्न। के हो यो जिन्दगी? एउटा प्रश्न। के हो तिमी बाँचेको? एउटा प्रश्न। के हो तिम्रो रूप? एउटा प्रश्न। के हो? के हो? सब के हो? त्यो के हो को पछाडि हामी कुदिरहेका छौँ। हामीलाई त्यही जिज्ञासाले बाँच्न प्रेरित त गरेको छ, तर त्यो बाँच्न प्रेरित गर्ने तत्त्वसँग हाम्रो भेट भएको छैन। त्यसैले जीवनलाई हामीले देखेको छौँ भन्छौँ, बुझेको छौँ भन्छौँ, भोगेको छौँ भन्छौँ, तर हामीले जीवनलाई कहाँनिर देख्यौँ, कहाँ भोग्यौँ, कसरी बुझ्यौँ? आफ्नो आवश्यकता अनुसार, आफ्ना समस्या अनुसार, आफ्नो भोगाइ अनुसार, आफ्नो बोध अनुसार हामीले जिन्दगीका उत्तरहरू दिँदै जान्छौँ, जिन्दगीका अर्थहरू निकाल्दै जान्छौँ। यी अर्थ र उत्तरहरू नै जिन्दगी हुन्। तिनले हामीलाई त्यसको नजिकसम्म पुग्न मद्दत गर्यो। हामी कहिले पनि जिन्दगीको समीपमा पुगेका हुँदैनौँ, तर जिन्दगीलाई मैले चिनेको छु भनेका हुन्छौँ। त्यो भ्रम आफैसँग छ। हामी आफैलाई थाहा छैन आफ्नो जिन्दगीको कुरा, हाम्रो बचाइको कुरा हामीलाई थाहा छैन, हामीले भोगिरहेका चिजहरू हामीलाई ज्ञात छैनन्, तर अरूका अगाडि सर्वज्ञ हुनको निम्ति हामी अर्थ लगाइरहेका हुन्छौँ। हामीले जे अर्थ लगाएका छौँ त्यो अर्थ आफैमा उत्तर हो। यथार्थमा प्रश्न र प्रश्नहरू छन्। यिनै प्रश्नहरू बोकेर हजारौँ वर्षदेखि मानव सभ्यता यहाँसम्म आइसकेको छ। हामी व्यक्ति पनि प्रश्न चिन्हहरू हौँ। हामीले बाँचेको युग पनि एउटा ठुलो प्रश्न चिन्ह हो। हामीले भोगेको इतिहास पनि प्रश्न चिन्ह हो। आगत त आफैमा प्रश्न हुँदै हो। यसरी प्रश्नै प्रश्न, प्रश्नै प्रश्नहरूको बिचमा हामीले भोगिरहेको जिन्दगीका बिचमा के हो यो जिन्दगी? यो एउटा गीत ईश्वर बल्लभले लेखेको, अम्बर गुरुङले गाएको हामीले भर्खरै सुन्यौँ। फेरि सुन्छौँ हामी एकपल्ट यो गीतलाई नजिकबाट। कार्यक्रमको अन्तिममा आइपुगेँ। अर्को हप्तामा अर्को कार्यक्रम लिएर।